सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।
नमस्कार, खबर.com हेर्दै हुनुहुन्छ र प्रेम शर्मा छु तपाईँको साथमा। केही नयाँ नयाँ ज्ञानहरू ल्याउने क्रममा आजको विषय वस्तु विशेष त तपाईँको बानीको सन्दर्भको कुरा गर्छु। यस्ता बानी भएको मान्छेले कहिले प्रगति गर्दैन। जीवनमा प्रगतिका लागि दौडिरहेको हुन्छ मान्छे, यत्र तत्र भौतारिरहेको हुन्छ मान्छे। मानिस प्रगति चाहन्छ, उन्नति चाहन्छ, समुन्नति चाहन्छ, तर भइरहेको अवस्था हुँदैन। आफ्नै बानीका कारण मान्छे कहिलेकाहीँ पछि पर्दिन्छ। हो, यस्ता बानीहरू जुन बानीले तपाईँलाई प्रगति गर्न दिँदैन, अर्थात् यस्ता बानी भएको मान्छेले कहिल्यै प्रगति गर्दैन। कस्ता कस्ता बानी हुन् त? समग्रमा मानिसको बानीको सन्दर्भ जुन बानीले तपाईँलाई पछाडि धकेलिरहन्छ, प्रगति गर्न दिँदैन, है त। यही सन्दर्भ विशेष सबैभन्दा पहिलो भनेको समयको ख्याल नगर्ने मान्छे। जुन व्यक्तिले समयको ख्याल गर्दैन, पंक्चुअल छैन, विशेष त भनिन्छ नि नेपाली टाइम र अमेरिकन टाइम। अमेरिकन टाइम भनेको यस्तो समय हो कि ठ्याक्क पंक्चुअलिटी, 1 बजे बोलाइएको मान्छे ठ्याक्कै 1 बजे पुग्छ, तर नेपाली टाइम भनेको 1 बजे बोलाएको मान्छे 2 बजे पुग्छ। यस्तो यो एकदमै टाइमको ख्याल नगर्ने, समयको ख्याल नगर्ने। समय महत्त्वपूर्ण विषय हो। जुन बालापन त्यो बेला थियो आज रहेन, किनभने त्यो समयको महत्त्व त्यतिखेरै थियो। तपाईँले आज बालापन खोजेर हुँदैन, बालापनको पूर्ण रूपमा उपभोग बालापनमै गर्ने हो। त्यसैले समय यति बलवान र महत्त्वपूर्ण विषयवस्तु हो कि हामीले यसको महत्त्वलाई बुझ्नुपर्छ। समय नै गुरु हो, समय नै शत्रु हो, अनि समय नै सब थोक हो। समयलाई बुझ्न सकिएन भने गाह्रो अवस्था सृजना हुन्छ। यसै गरी अर्को विषय र वस्तु भनेको स्वास्थ्यको ख्याल नगर्ने मान्छे। जो व्यक्तिले स्वास्थ्यको ख्याल गर्दैन, आफ्नो हेल्थकै विषयमा जानकारी पाउँदैन, हेल्थकै विषयमा रुचि राख्दैन र हेल्थको विषयमा विशेष केयर गर्दैन, आफ्नो स्वास्थ्यको ख्याल नगर्ने मान्छेले पनि विशेष प्रगति गर्न सक्दैन। बुझ्नु होला है, स्वास्थ्य महत्त्वपूर्ण विषय हो। हेल्थ is wealth भनिन्छ नि, स्वास्थ्य नै धन हो। त्यसैले पनि स्वास्थ्यको विषयमा अत्याधिक चिन्तित हुनु पनि पर्छ र कामका सिलसिलामा स्वास्थ्यलाई ध्यान पनि दिनुपर्छ। दिन रात मेहनत गरेर कमाए तर अन्त्यमा स्वास्थ्य बिग्रियो भने त्यो सम्पत्ति सबै स्वास्थ्यमा खर्च हुन्छ। आज नेपालको समस्या यही नै भएको छ। त्यसैले प्रगति गर्न नसक्ने बानीहरूको सन्दर्भमा कुरा गर्नुपर्दा स्वास्थ्यको ख्याल नगर्ने मान्छे एउटा पर्यो। यसै गरी नयाँ कुरामा अपडेट नहुने मान्छे, ढुङ्गे युगकै विशेष त यो प्रविधि चलाइरह्यो भने पनि उन्नति गर्न सक्दैन। त्यसैले पनि यो प्रविधि अपडेट हुँदै जान्छ, परिमार्जित हुँदै जान्छ भने मनुष्यले पनि, विशेष त व्यक्तिले पनि त्यो विषयमा चासो राख्नुपर्छ र परिमार्जित हुँदै जानुपर्छ। किनभने घडीलाई परिमार्जन गरेर मोबाइलमै घडी एट्याच भयो, क्यालेन्डर त्यसरी एट्याच भयो। यो प्रविधिको विकाससँगै हामीले आफ्नो मस्तिष्कको पनि विकास गर्नुपर्छ, अपडेट हुन जान्नुपर्छ। अल्छीपना, यदि तपाईँमा धेरै अल्छीपना छ भने पनि यसले तपाईँलाई प्रगति गर्न दिँदैन। भनिन्छ नि, अल्छी तिग्रो स्वादे जिब्रो, खाना चाहिँ मिठो पर्छ तर एकदमै अल्छी छ व्यक्ति, यस्तो व्यक्तिले पनि प्रगति गर्दैन। अरू कसैको कमाइ खाने हो तर आफूले भने प्रगति गरेर आफूले भने उन्नति गर्न पटक्कै सक्दै सक्दैन, बुझ्नु होला। त्यसैले यो अल्छीपनालाई पनि त्याग्नु जरुरी देखिन्छ। आत्मबल नभएको मान्छे, जुन व्यक्तिमा आत्मबल पटक्कै हुँदैन त्यस्तो व्यक्ति विशेष उन्नति गर्न लायक हुँदैन। आत्मबल भनेको यो हामीले ग्रोथ गर्ने, डेभलप गर्ने विषय र वस्तु हो। आफ्नै आत्मालाई बल दिने काम भनेको यो हामीले चाहिँ विशेष त प्रयासबाट, विधिबाट यसलाई बलियो बनाउन सक्छ। जन्मजातै कोही व्यक्ति आत्मबल गिरेको छ भने पनि त्यसलाई प्रयासबाट अगाडि बढ्दाखेरि आत्मबललाई बलियो बनाउन सकिन्छ। यो कुरा पनि हामीले बुझ्नुपर्छ। भने आफ्नो गल्ती महसुस नगर्ने व्यक्ति, धेरै मानिसहरू हुन्छन् बार बार गल्ती गर्ने तर आफ्नो गल्तीको महसुस पटक्कै हुँदै हुँदैन। यस्तो व्यक्ति हो भने पनि विशेष रूपमा उन्नति प्रगति गर्न घातक हुन्छ। यो कुरा पनि हामीले बुझ्नुपर्छ। आफ्नो गल्ती महसुस नगर्ने मान्छे, बुझ्नुहोला। यसै गरी हीन भावनाले ग्रसित, जो व्यक्ति हीन भावनाले ग्रसित छ त्यस्तो व्यक्तिले पनि प्रगति पटक्कै गर्न सक्दै सक्दैन। पेसिमिस्टिक भनिन्छ नि, अप्टिमिस्टिक हुनुपर्छ मान्छे, आशावादी हुनुपर्छ। यदि निराशावादी व्यक्ति छ भने त्यो व्यक्तिले कदापि प्रगति गर्न सक्दैन, बुझ्नुहोला है। र कामचोर व्यक्ति, कामको विषयलाई लिएर एकदमै ठग्न खोज्ने कामचोर व्यक्ति यदि कोही छ भने त्यो व्यक्तिले पनि पटक्कै प्रगति गर्न सक्दैन। काममा मेहनत गर्ने, लगनशील भएर लाग्ने व्यक्तिले मात्र हो प्रगति गर्ने। यसगरी पैसाको महत्त्व नबुझेको मान्छे, पैसालाई जसले इज्जत गर्दैन, कागजको खोस्टा सम्झिन्छ। जो व्यक्तिले कमाउन जान्दैन उसले खर्च गर्न पनि जान्दैन। यही विषय र वस्तु जसले कमाएको छ उसले पैसाको महत्त्व बुझेको हुन्छ र यस्ता बानी भएको व्यक्ति, जस महत्त्व नबुझ्ने व्यक्तिले कमाउन जान्दै जान्दैन, प्रगति गर्न जान्दै जान्दैन। बुझ्नुहोला है, यस्तो प्रवृत्ति हुन्छ। त्यसैले पनि आज म बताइरहेको छु khabar.com हो। विशेष त राष्ट्र अथवा राष्ट्र बाहिरबाट तपाईँ यो समय हामीलाई हेरिरहनु भएको छ, सजिलो छ, इन्टरनेटको सुविधाबाट निहालिरहनु भएको छ। पूर्ण रूपमा भिडियो हेरिदिनुहोस्, किनभने यो भिडियो महत्त्वपूर्ण भिडियो, जीवन उपयोगी भिडियो, तपाईँकै जीवन सहज होस्, सरल होस्, त्यसैले पनि यस्ता भिडियोहरू हामी तपाईँलाई निर्माण गरिरहेका छौँ। अर्को विषय र वस्तु, पाएको अवसरलाई नचिन्ने मान्छे। अवसर सधैँ आउँदैन, तपाईँको घरको ढोकामा, तपाईँको जीवनको ढोकामा सधैँ अवसरले ढकढक्याउँदैन, बुझ्नुहोला। अवसर कहिलेकाहीँ मात्र आउने हो। जीवनमा एकाध दुई अवसरहरू आउँछन् अनि आएको अवसरलाई नचिन्ने मान्छे विशेष त प्रगति गर्न नसक्ने मान्छे अन्तर्गत पर्छ। आएको अवसरलाई चिन्नुपर्छ। अवसरले मुखडा फेरि फेरि, मुकुट फेरि फेरि आउँछ, एउटै रूपमा, एउटै प्रकृतिमा र एउटै स्वरूपमा आउँदैन। त्यसैले पनि आएको अवसरलाई चिन्नुपर्छ है। अवसर अनेक प्रकृतिबाट, अनेक व्यक्तिबाट आउन सक्छ, बुझ्नुहोला। यसै गरी आफ्नो मूल्य आँक्न नसक्ने व्यक्ति, तपाईँ के हो आफ्नो विषयमा आफैले बुझ्नु सबैभन्दा पहिले, म को हुँ भन्ने सन्दर्भमा। अनि तपाईँलाई कसैले अफर राख्छ अथवा अरू केही विषय र वस्तु राख्छ भने आफूले गर्ने हो कि होइन त, त्यो काम तपाईँलाई उचित हो कि होइन त, त्यो कुरा विचार गर्नुपर्छ भने आफ्नो मूल्य के हो त, म को हुँ त भन्ने सन्दर्भलाई तपाईँले सदैव बुझिरहनुपर्छ। अरूको बहकावमा आइरहने, अरूले जे भन्यो त्यही, अरूको लहलहैमा लागिरहने यो प्रवृत्ति हो भने पनि जीवनमा तपाईँले उन्नति गर्नै सक्नुहुन्न। असफलताका सूचक हुन्। यस्ता बानी भएको मान्छेले कहिल्यै प्रगति गर्दैन। बुझ्नुहोला। khabar.com मार्फत यो विशेष जानकारी दिँदैछु आज म तपाईँलाई। राष्ट्र अथवा राष्ट्र बाहिर जहाँ जस्तो अवस्थामा भए पनि सहजता स्वरूप इन्टरनेटको माध्यमबाट तपाईँ हामीलाई निहालिरहनु भएको छ। मात्र मेरो यति चाहना, भिडियो पूर्ण रूपले हेरिदिनुहोस्। यसै गरी कर्तव्य बिर्सने मान्छे धेरै हुन्छन्। छोरो भएर छोरोको कर्तव्य बिर्सिने, बुहारी भएर बुहारीको कर्तव्य बिर्सिने, अनि पिता भएर पिताको कर्तव्य बिर्सिने। यस्तो गरिदिनु भयो भने जीवनमा तपाईँको प्रगति हुँदै हुँदैन। कर्तव्यबाट च्युत भएको मान्छेले प्रगति गर्न सक्दैन, किनभने तपाईँभित्र जिम्मेवारी हुन्छ। एउटा मानव भइसकेपछि तपाईँसँगै जोडिएका मनुष्यहरू अरू पनि हुन्छन्, तिनको विषयमा पनि सोच्नुपर्छ। तपाईँ आफ्नै विषयमा सोच्दै अगाडि बढ्नुभयो अनि यसै गरी कर्तव्यबाट विमुख हुनुभयो, कर्तव्यबाट च्युत हुनुभयो भने सोच्नुहोस् तपाईँले प्रगति जीवनमा गर्नै सक्नुहुन्न। बुझ्नुहोला है। यसै गरी अब लगनशीलता नभएको, लगनशील भएर गर्ने हो, हरेक काम लगनशील भएर गर्नुपर्छ। लगनशीलताको कमी हुने मान्छे जीवनमा प्रगति गर्न सक्दैन। कर्तव्यनिष्ठ भएर, लगनशील भएर लामो समयसम्म एउटै कामलाई गरिरहने हो, निरन्तर रूपमा गरिरहने हो भने मात्र सफलता हुन्छ। आजको भोलि सफलता मिल्दैन। जादुको छडी कसैसँग पनि हुँदैन। लामो समय तपाईँले एउटै फिल्डमा एउटै काम निरन्तर रूपमा गरिरहनुभयो भने मात्र यसले लगनशीलताको परिणाम स्वरूप तपाईँलाई सफलता हासिल गराउँछ। आजको सन्दर्भ यस्ता बानी भएको मान्छेको कहिल्यै प्रगति हुँदैन। यस्तै बानीको सन्दर्भमा मैले आज तपाईँलाई बताएँ। विशेष त समयको ख्याल नगर्ने मान्छे पहिलो, दोस्रो स्वास्थ्यको ख्याल नगर्ने मान्छे, नयाँ कुरामा अपडेट नहुने मान्छे, अल्छीपना भएको मान्छे, अनि यसै गरी आत्मबल नभएको मान्छे, यसै गरी आफ्नो गल्ती महसुस नगर्ने मान्छे र यस्तै गरी हीन भावनाले ग्रसित जो छ त्यो व्यक्तिले पनि प्रगति गर्दैन, कामचोर व्यक्तिले पनि प्रगति गर्दैन, पैसाको महत्त्व नबुझ्ने मान्छेले पनि प्रगति गर्दैन भने पाएको अवसरलाई नचिन्ने मान्छेले पनि प्रगति गर्दैन, यसै गरी आफ्नो मूल्य आँक्न नसक्ने मान्छेले पनि गर्दैन भने कर्तव्य बिर्सिने मान्छेले पनि प्रगति गर्दैन र अन्त्यमा लगनशीलता नभएको मान्छेले पनि प्रगति गर्दैन। बुझ्नुभयो? आजको सन्दर्भ यही थियो। विशेष तपाईँ जहाँ जस्तो अवस्थाबाट भए पनि विशेष हामीलाई निहालिरहनु भएको छ। khabar.com हो। विविध खबरहरू हामी तपाईँलाई लिएर आउँछौँ। खबरमा पनि विशेष त जीवन उपयोगी खबरहरू, तपाईँको जीवनमा लागू हुने विषय र वस्तुहरू। जीवन सायद अभावमा गुन्जिरहेको छ, अभावमा तपाईँ चलाइरहनु भएको छ, तनाव छ जिन्दगी, भने जस्तो अवस्था भइरहेको छैन, विविध समस्याले सताइरहेको छ। त्यसैले पनि वास्तुशास्त्रीय अनि ज्योतिषशास्त्रीय ज्ञान हामी तपाईँका लागि लिएर आउँछौँ भने केही जीवन उपयोगी टिप्सहरू हामी विशेष तपाईँका लागि लिएर आउँछौँ।
तपाईँकै जीवन उन्नति होस्, प्रगति होस् र समुन्नतिका लागि जहाँ जस्तो अवस्थामा भौगोलिक रूपमा तपाईँ रहे पनि सजिलो माध्यमबाट हेरेर यी कुराहरू मात्र एउटा अवलम्बन गरिदिनु भयो भने यी चिज र यी विषय र वस्तुले तपाईँको जीवनमा ठुलो भूमिका खेल्नेछ, तपाईँको जीवन अगाडि बढ्नका लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ। है त, हाम्रो चाहना यति हो। भिडियो पूर्ण रूपमा हेरिदिनुहोस्। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
निर्भीक र निष्पक्ष तवर सूचना र मनोरञ्जनीय खबर, खबर.com। सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।